एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.
वैज्ञानिकले पत्ता लगाएका धेरै धातुमध्ये क्वाजी क्रिस्टल सबैभन्दा कान्छो मानिन्छ। आम धातुमा हुने अणुभन्दा भिन्न प्रकारको अणु बनोटले बनेको भनेर यसलाई व्याख्या गरिएको छ। यो धातु सन् 1982मा इजरायली वैज्ञानिक प्रोफेसर डानियल सेक्टमानले पत्ता लगाएका हुन्। रसायन प्रयोगशालामा गरेको लामो अध्ययन र परीक्षणबाट यो अणु पत्ता लगाएका वैज्ञानिक प्रोफेसर डानियलले सन् 2011मा नोबेल पुरस्कार हात पारे। वैज्ञानिक सेक्टमानले धातुको बनोट ससाना अणुले बनेको हुन्छ, जहाँ अणु एकदमै मिलेर बसेका हुन्छन् भनी प्रतिपादन गरे र सो बापत उनी नोबेल पुरस्कारका हकदार बने। तर आम मानिस र विज्ञानका विद्यार्थीमा भने क्वाजी क्रिस्टलबारे कौतूहलता बाँकी नै छ। यही कौतूहलतालाई निखार्न आइतबारबाट शुक्रबारसम्म काभ्रेको धुलिखेलमा 40 देशका 150 भन्दा बढी वैज्ञानिक छलफलमा जुट्नेछन्, जहाँ बृहत 13औं क्वाजी क्रिस्टल वैज्ञानिक सम्मेलन हुँदैछ। सम्मेलनमा पुरस्कार विजेता सेक्टमानले क्वाजी क्रिस्टलबारे लेक्चर दिनेछन्। त्यसका लागि 40 देशका वैज्ञानिकहरू नेपाली विमानस्थलमा आइपुगेका छन्। यो सम्मेलन नेपालमा पहिलो पटक र दक्षिण एसियामा दोस्रो पटक हुन लागेको हो। कार्यक्रमको संयोजन गरेका जापानिज प्रोफेसर आङ पाङ चाइले नेपालमा हुन लागेको क्वाजी क्रिस्टल 13औं सम्मेलनले विज्ञानका विद्यार्थीलाई क्वाजी क्रिस्टलबारे उत्पन्न कौतूहलतालाई मेटाउने बताए।
This is we call quasi crystal. It's a very special new materials. It's just discovered something like the 30 years ago, and but still, something is not so clear. And we expect someday it will be used in the human life or in the industry. So, but still, the research is still in progress. So still, I think it's a very hard topics in terms of solid state physics.
बेलायतको लिभरपुल युनिभर्सिटी, जापानको तोहोकु युनिभर्सिटी र त्रिभुवन युनिभर्सिटीमा कार्यरत प्राध्यापक तथा वैज्ञानिकहरूको संलग्नतामा आयोजना हुन लागेको सम्मेलनमा भौतिक शास्त्र, रसायनशास्त्र, गणित र इन्जिनियर विषयका 110 भन्दा बढी कार्यपत्र पेश हुनेछन्। यो सम्मेलनबाट स्थानीय वैज्ञानिक तथा युवाहरू लाभान्वित हुने बताउँछन् कार्यक्रमका अर्का संयोजक doctor Hemraj Sharma.
13 International Conference on Quasi Crystal भन्छौँ। यो क्वाजी क्रिस्टल भनेको स्पेसल खालको सोलिड मेटेरियल हो। अनि यो मेटेरियलमा काम गर्ने विश्वभरिका चाहिँ हाम्रो केमिस्ट्रीमा काम गर्ने, फिजिक्समा काम गर्ने, म्याथमेटिक्समा, मेटेरियल साइन्समा काम गर्ने चाहिँ सबै साइन्टिस्टहरू, पिएचडी लेभल त्योभन्दा माथिको साइन्टिस्टहरू चाहिँ आफूले विगत 3 वर्षमा गरेका चाहिँ शोधपत्रहरू चाहिँ प्रस्तुत गर्ने चाहिँ यो प्लेटफर्म हो।
सम्मेलनको पहिलो दिन काठमाडौँ विश्वविद्यालयका युवा वैज्ञानिकहरूका लागि कार्यशाला र प्रोफेसर सेक्टमानबाट त्रिभुवन युनिभर्सिटी किर्तिपुरमा पब्लिक टक सो आयोजना गरिने डाक्टर शर्माले जानकारी दिए। यसका अलावा विश्व प्रसिद्ध वैज्ञानिक तथा प्राध्यापकहरूको उपस्थितिले भूकम्पपछि खस्केको पर्यटन व्यवसाय तथा नेपालको राजनीतिक परिवर्तनबारे सकारात्मक सन्देश जाने विश्वास रहेको बताउँछन् नेपालका लागि कार्यक्रम संयोजक डाक्टर शर्मा।
क्वाजी क्रिस्टल पत्ता लगाए बापत चाहिँ जुन नोबेल प्राइज पाउनुको नोबेल प्राइज विजेता पनि यही कन्फरेन्सलाई आउँदै हुनुहुन्छ। उहाँ लगायतको त्यस्तै लेभलको चाहिँ वैज्ञानिकहरू यति धेरै देशबाट यहाँ नेपालमा आउँदाखेरि एकछिनमा नेपालको एक्सपोजर चाहिँ हुने भयो। किनभने कतिपय हामीले भन्दाखेरि नेपाल एकदम पपुलर छ जस्तो लाग्छौँ, अझै पनि नेपाल भनेको देश कस्तो हो के हो हामीले विश्वभरि चिनाउनु पर्नेछ। र हामीले यो लेभलको युनिभर्सिटीकोमा पनि अब यो लिडरसिप लिएर बसेका साइन्टिस्ट यो लेभलको मान्छेलाई यहाँ ल्याएर नेपाल चिनाउँदा यहाँको चाहिँ विज्ञान तथा प्रविधिको विकास के के भइराखेको छ त्यो खालको चिनाउँदा एक किसिमको एक्सपोजर हुने भयो। कमसेकम यो भूकम्पपछि नेपालमा जाँदा कस्तो होला, सुरक्षित छ कि छैन भनेर जुन किसिमको दुविधा छ, कमसेकम यी मान्छेहरूलाई नेपालमा जान अब सुरक्षित छ है भन्ने खालको चाहिँ म्यासेज लिएर गयो भने पनि त्यसले नेपाललाई सहयोगै गर्छ।
बिरलै मात्र हुने यस्ता अन्तर्राष्ट्रिय स्तरका वैज्ञानिक सम्मेलनहरूले नेपालका वैज्ञानिकहरूलाई समेत हौसला अवश्य मिल्छ। अर्कोतर्फ नेपाल पनि अध्ययनका लागि उचित ठाउँ बन्न सक्छ भन्ने सन्देश जान्छ। अनि नेपाल जस्तो विकास उन्मुख देशमा हुने यस्ता कार्यक्रमले पक्कै पनि सकारात्मक सन्देश दिनेछ। क्यामेरा पर्सन देवानन्द शिल्पकारका साथमा ABC reporter Suman Chapagain, Kathmandu.
ABC news तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.